होइन, जस्तो भए नि भ्लग त स्टार्ट गर्नु पऱ्यो होइन। अब यता हाम्रो यहाँ यो ल्यापटपको ब्याग भयो अनि रुम चाहिँ भरिन आएर चाहिँ नि होइन, गर्न सकेन गाइजहरू, पानी नपरेपछि। चुक्कु चुक्कु सही भ्लगिङ, डेली भ्लगिङ होइन, घरको भ्लगिङ गर्दाखेरि एकदम ठिक हुने कि। मान्छे पेरिङ राइट भनेको छ, अब पेरिङ राइट त हान्नु पऱ्यो नि त। मात्रामा धुलो पऱ्यो भने नि अलिकति गाह्रो हुन्छ क्या, यसलाई चाहिँ धेरै सेफ्टी गर्नुपर्ने हुन्छ नि त, चलाउँदाखेरि एकदम सेफ्टी गरेर चलायो भने राम्रो हुन्छ। अहिले चाहिँ अब Welcome back to my new vlog है। अहिले चाहिँ बिहान बिहान चाहिँ कति बजेको छ, 8:30 भइसकेको छ है। भ्लग चाहिँ स्टार्ट गर्दैछु होइन। यो चाहिँ तलमाथि भयो कि हजुर खै पानी आउला नि आउन त। अनि बल्ल भ्लग स्टार्ट गर्दैछु गाइजहरू, अनि त्यो भएर चाहिँ सुरुवात गर्दैछु होइन। अब जस्तो भए नि भ्लग त स्टार्ट गर्नु पऱ्यो होइन। अब यताउति गरेर ल्यापटप स्यापटप ओपन गर्नु पऱ्यो होइन, कामहरू केही छैन होइन। ल्यापटप ओपन गऱ्यो बस्यो यताउति, अरू केही छैन एज एज है। ल्यापटप ओपन गर्छु है, ल्यापटप खोलेर चाहिँ बस्नु पऱ्यो, काम केही छैन। तर भ्लगिङ चाहिँ गर्नुपर्छ है, भ्लगिङ गरिराख्नुपर्ने हुन्छ क्या। वेबसाइटमा पोस्टहरू, लेटेस्ट पोस्टहरू अपडेट गर्नुपर्छ क्या। केही एक महिनापछि फेरि, अबको एक महिनापछि फेरि फिफा वर्ल्ड कप आउँछ, फेरि कप हेर्नु पर्दैन नि होइन। वर्ल्ड कप हेरेपछि राम्रो पनि हुन्छ र सजिलो पनि हुन्छ होइन, किनभने सजिलो हुनको लागि पनि गर्नु पऱ्यो नि त गाइजहरू होइन। त्यही हो, अहिले चाहिँ अब ओपन गर्छु, बस्छु यताउति है, अकडम पकडम होइन। कुराहरू अब केही कमी कमजोरी छ भने यताउति गर्नु पर्ला होइन। अनि त्यही हो, अब गाइज अब भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ कतै जाने प्लानिङ त छैन गाइजहरू, अब त्यही पनि अब टक्क लाएर चाहिँ अब चाहिँ सुरुवात गर्दैछु है। अब ल्यापटप ओपन गरिसकेको छु, लगाइहाल्छ, यस्तो काम त भइहाल्छ होइन। हाम्रो यहाँ कान्छीले है टक्क लाएर चाहिँ यहाँ बसेकी छिन्। चाहिँ अब सुरुवात गर्दैछु गाइजहरू है। अब भ्लग चाहिँ सुरुवात। हजुर अन्त नि आएन, पानी आउला जस्तो गरिरहेको थियो गाइज, अहिले पछि भेट्छु नि त गाइजहरू। अब सुरुवात गर्दैछु हेरेर चाहिँ अनि टक्क लाएर एकैछिन यहाँ बसेको, अनि यहाँनिर चाहिँ ल्यापटप ओपन गरेर यत्तिकै बसेको छु होइन। अनि त्यही भएर चाहिँ अनि यो ल्यापटपको ब्याग भयो, अनि रुम चाहिँ यस्तै छ। त्यही भएर चाहिँ भर्खर खानासाना खाएर चाहिँ यताउति गरेको छु होइन है। अहिले फेरि यस्तो घाम लाग्छ, कुन बेला के घाम लाग्छ, कुन बेला के पर्छ भन्ने थाहै हुँदैन। यहाँ घाम लागेको लागिरहेको छ, पानी भरिन लागेको रहेछ नि होइन। चाहिँ अब यसले हजुर सानो आएको थियो, सानो आएको थियो अरे अघि त होइन, त्यो भएर चाहिँ उसो गरेको होइन। टक्क लगाएर चाहिँ घाम पनि कति भएको छ, अब बाहिर जाने चाहिँ मुस्किल भएको छैन होइन। बाहिरतिर निस्किने मौसमै छैन क्या। त्यतिखेर चाहिँ यस्तो छ मौसम चाहिँ होइन। हिजो राति पानी पर्छ कि भन्ने सोचिराखेको थिएँ, पानी पर्न सकेन गाइजहरू। पानी नपरेपछि असजिलो नै हुँदो रहेछ गाइजहरू है। अहिले चाहिँ अब यताउति गर्छु, बस्छु। अनि साथीलाई फोन गरेको, साथी बिजी रहेछ कि क्या हो, त्यो आइज है भने जस्तो एकचोटि एक झलकले भनेको थियो। अब कहिले के भन्ने त के थाहा हुन्छ त नि होइन, उसले नभनेपछि त हामीलाई थाहा हुन्न नि त। उसले भन्ने कुरा भने पो बल्ल यहाँनिर यस्तो हो भन्ने कुरा चाहिँ थाहा हुन्छ त नि। अनि भन्ने कुरा नभनेपछि अनि कहाँ थाहा हुन्छ त नि गाइजहरू होइन। अनि त्यही भएर चाहिँ अब कहिले कामको चापाचाप हुन्छ, कहिले के हुन्छ, कहिले कस्तो हुन्छ, एकदम बुझ्नै एकदम गाह्रो छ कि गाइजहरू। अब के गर्ने है, अरू कुरा त केही नै। अनि त्यही भएर चाहिँ अहिले चाहिँ यताउति गरेर अब उस गरेको छु गाइज। एकछिनपछि तपाईँहरूलाई भेट्छु नि है त केटा होला। अहिले चाहिँ बल्ल उठेको क्या, क्या सुतिँदो रहेछ गाइजहरू, घर बस्दा त लास्ट सुतिँदो रहेछ। त्यो भनिदिने क्या। अहिले त कसैको पनि फोन आएको छैन, दिउँसो एउटा फोन आएको थियो, 2 बजेर 13 मिनट गएको छ है। के भएको कि होचो हल्का भएको हो कि के भएको यस्तो थाहै नहुने आउनुभएको छ है गाइजहरू। त्यही भएर चाहिँ निन्द्रा लागिरहेको छ सही तक्री। बसेको आनन्द तरिकाले सुत्यो भने क्या मस्त क्या निन्द्रा पनि लाग्ने। रातिभर छट्टपट्ट छट्टपट्ट यता गरौँ उता गरौँ, अब मुखसुख धुन्छ यार, एकैछिन फ्रेस हुनु पऱ्यो गाइज, पिउनु पऱ्यो यार, गर्मी भयो क्या लास्ट। पानी पिउनु पऱ्यो गाइजहरू, पानी पिउनु पऱ्यो। नुन लाग्यो क्या हिजो त्यो खाइदिएको त लास्ट आउट आयो भएर गाइजहरू, के गरौँ के गरौँ भयो, लास्ट औडा विगतको कुरा सम्झेर औडा हुने यार गाइजहरू। त्यस्तो चर्को काम माडेको चितवनमा आउने भए कति गरिबी हुन्थ्यो। आमा चाहिँ के गर्दैछिन् फेरि है, कान्छीले के अरे चाहिँ कान्छीले के अरे, नुहाउन पर्ने आवश्यक पनि थियो के अरे, नुहाउनु पर्ला भनेर सोचेको के, त्यो भएर नुहाउनै सक्यो। मुड अफ भयो गाइस, निन्द्रा लागिरहेछ। सही हो यार। साथी नि कस्तो मुला, म चाहिँ यस्तो साथी रहेछ यार। आइज है साथीमा भनेको मुला र साथी यस्तो गद्दार हुँदो रहेछ। अझ मलाई त के के कुरामा रिस उठेको भने, त्यो ल्याइदियो भनेर फोन पनि गरेँ है। अनि फोन गरेर ल म गएर हेर्छु भने पाएन भनेर कमसेकम पाएन त भन्नुपर्छ नि, त्यो पनि नभनेको क्या, त्यो भएर रिस उठेको क्या मलाई। किनिदिन्छु भनेर हुन्छ नि होला। त्यस्तो पनि साथी हुन्छ गाइस, त्यस्तो नेपालमा नपाएर यहाँ त्यस्तो त्यसलाई भनिदिन्थेन। मितको दाइलाई भनेको थिएँ, हुन्छ कि हुन्न थाहा छैन होइन, अब भन्यो भने त ठिकै हुन्थ्यो के अरे गाइस, भन्दै भन्दैन। त्यही हो गाइस, अब यसो सेल्फ भ्लगिङ, डेली भ्लगिङ होइन, घरको भ्लगिङ गर्दाखेरि एकदम ठिक हुने के, ठिक छैन के। लास्ट दारी पालेर यस्तो दामी थिएछ त्यो। म केही छैन यस्तो खानेकुरा, भोक त लागेन होला नि त, के खाम के खाम। चिसो छैन आमा? चिसो छैन? निकाल्न लागेको? चिसो निकाल्न लागेको?
चिसो होइन।
ए आमा, पानी भन्दै नि है सादामा चाहिँ। घन्टी गर्मी छ यार, क्या केही गर्नै सकिँदैन हो साथीहरू यार, लास्ट गर्मी छ यार। के गर्ने के गर्ने यार, गर्मीले केही गर्न सकिएन यार, लास्टै गर्मी छ यार। ल्याएर कान्छी पिन्छिन, यसलाई दिएको होइन खाना। गाइजहरू त्यही हो, अब 2-4 दिन, आज कति गते, आज 30 गते होला सायद, मेबी 30 गते आज, आज 30 गते, भोलि 31 गते, पर्सि 1 गते, 2-3 गते आइतबार। अब अनि आइतबार सर्भिस सेन्टरमा जानु पर्ला। त्यो पुरै हरायो, अब त्यसलाई के हाल्नु त, अब किनेर यताउति गर्ने, म्यानेज गर्नु पऱ्यो त, म्यानेज गर्नु पऱ्यो नि त, म्यानेज नगरे त अलिकति गाह्रो पनि भयो होइन। त्यही हो, अब एकैछिन यताउति गर्छ र अनि फ्रेस हुन्छ गाइज। खाउला नि खाला।
खाएन, मरेन।
खाने मुड छैन होला नि। ल, यसलाई यसो उस गरिदिनु पऱ्यो क्या, निकाल्नु पऱ्यो कान्छीलाई।
छाड उता जा।
ल, आऊ, आऊ, आऊ कान्छी, कान्छी आऊ, कान्छी, कान्छी आऊ, यहाँ माथि बस, यहाँ चढ, यहाँ चढ, चढ, आऊ माथि चढ है कान्छी। ल हेर, यो दुकुर्चे, दुकुर्चे बत्ती नि अनि रहेछ, मैले बालेको क्या त्यो। खै त्यो रेती कहाँ राख्यौ? झ्याला उतापट्टि?
यही झ्याला के?
ए ल, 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 ल। त्यहाँ माथि फेरि के गर्ला? राइड हान्ने भनेको छ, ग्रुपिङ भन्नाले पेरिङ राइड भनेको छ। अब पेरिङ राइड त हान्नु पऱ्यो नि त, जे जस्तो भयो नि पेरिङ राइड त हान्नु पऱ्यो। र अनि साथीहरू टक्क लाएर पेरिङ राइड हान्नु पऱ्यो होइन, try to make a ride. अनि अहिले चाहिँ पानी परेको छ क्या, हेर्न सक्नुहुन्छ बाहिरपट्टि पानी परेको छ। अनि अहिले चाहिँ अब खाजासाजा बनाएर चाहिँ दिनुभयो, यसो रोटीसोटी खाइयो केटा हो। अनि टक्क लाएर चाहिँ खाजासाजा खाएर अब टक्क लाएर बसेको छु कि गाइजहरू। अब स्पेसली अब यताउति त अब खासै केही होइन, अब घडीमा हेर्दा हेर्दा लगभग लगभग 5 बज्न लागेको छ है। अब 4 बजेर गरे पनि अलिकति सजिलो हुन्थ्यो भनेर हो, तर साथीहरू गाइज ती चाहिँ ले चाहिँ मलाई त्यो उस गरेन क्या, त्यो फोन हुनै सक्दैन होइन। निट एन्ड क्लिन भयो भने राम्रो हुन्छ कि गाइजहरू है। थोरै मात्रामा धुलो पऱ्यो भने नि अलिकति गाह्रो हुन्छ क्या, यसलाई चाहिँ धेरै सेफ्टी गर्नुपर्ने हुन्छ नि त, चलाउँदाखेरि एकदम सेफ्टी गरेर चलायो भने राम्रो हुन्छ। अहिले चाहिँ अब पानी परेर अलिअलि त उस त भएको छ, भिज्न त भिजेको छ गाइजहरू। अब पानी परे पनि अब नपरे पनि ठिकै छ है। अब बेलुकाको इभिनिङ पनि हुन्छ एकछिनपछि, अब 5-6 बजेतिर, अब 5 बज्न लागेको छ, अब 5-6 बजेतिर अब यसो यतातिर टिकटक सिकटक यताउति गरेर यसो फ्रेस हुनु पऱ्यो। अनि दिमागमा के खुल्छ होइन, माइन्ड के खुल्छ भन्ने कुरा हो। अनि त्यही हो, फाइनली चाहिँ अब टिभीएस एन्डरको राइड चाहिँ एउटा भनेको छ। अब यहाँबाट पोखरा टिभीएस सर्भिस सेन्टरबाट चाहिँ हामी चाहिँ यता माथि हाम्रो रिङ रोडमा हुँदै राइड हान्ने भन्ने कुरा गरेको छ।
राइडमा को को हुन्छ, के के हुन्छ, अब एक्सपिरियन्स गर्दै होइन, गराउने र भन्दै गर्ने कुराहरू गर्दै गरौँला गाइजहरू। अब त्यसको एक्सपिरियन्स के कस्तो हो होइन, राइडिङ एक्सपिरियन्स के हो, डिटेल के हो, सम्पूर्ण कुराहरू चाहिँ भ्लगमा भन्नेछु र प्रयास पनि गर्नेछु गाइजहरू। अब प्राइस कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब एकैछिन यताउति गर्छु र यसलाई रेस्ट गर्न दिन्छु। रेस्ट गर्न दिएपछि राम्रो पनि हुन्छ, किनभने अब यसलाई यताउति सुत्ने, दिनभरि सुत्यो, रातभरि सुत्यो होइन, सुत्दा सुत्दा दिमाग खराब हुन्छ कि गाइजहरू। सुत्दा सुत्दा फेरि माइन्डै के हुन्छ के हुन्छ कि कस्तो दिन पनि अब यसो ऋषिपानतिर जान पाइन्छ कि भनेर यसो खुसी भएर बसेको थिएँ गाइज। खुसी चाहिँ हुन सकेन कि, सम्भव हुनै सकेन। त्यही छ, अब ठिकै छ, अब यताउति गरे पनि अब ठिकै छ गाइजहरू, एज वेल एज है। अरू चाहिँ अब त्यही छ। अब साथीले आज नबोलाए पनि अब शङ्खाले इसाराले मलाई थाहा भइसकेको थियो। 30 गते भनेको थियो त भन्न त अब त्यो साथीको लागि भनेर नेग्लेक्ट, साथीसँग रिसाउने, साथीसँग झगडा गर्ने कुरो नि होइन, एउटा विचारको कुरो हो। उनीहरूले चाहिँ अब विचारको कुरा हो, आफू आफै त्यस्तो कुरा चाहिँ नगरौँ, कन्ट्रोभर्सी कुराहरू चाहिँ नगरौँ गाइजहरू। अब एकछिन यताउति गरेर टक्क लाएर चाहिँ अहिले पछि भेट्छु है त। फाइनल चाहिँ अहिले चाहिँ अब खानासाना खानु पऱ्यो होइन। अनि बाहिर चाहिँ पानी परिरहेको छ गाइजहरू। अब एज वेल एज यस्तै छ जिन्दगानी होइन, त्यस्तै छ जिन्दगानी चलिरहेकै छ होइन। घडीमा चाहिँ कति बज्न लागेको छ भने मिनट गएको छ ठ्याक्कै। यहाँ हेर्ने, घडीमा हेर्ने हो भने चाहिँ सेल्फ भ्लग भने नि यताउति भ्लग भने पनि खासै केही पनि छैन गाइजहरू। एज वेल एज सबैले बुझ्न सक्नुहुन्छ। आजको भ्लग चाहिँ अब यस्तै छ गाइजहरू, तपाईँले हेरिदिनु होला, भ्लग हेरेर चाहिँ माया दिनु होला भन्ने आशा गरेको छु। अनि त्यही नै हो गाइजहरू, अरू अब केही पनि छैन। अब खानपिन गर्ने, बस्ने, अनि यता बाहिर यसो वाक पनि गएको थिएँ, इभिनिङ वाक गर्छु आजभोलि चाहिँ म अलि धेरै मात्रामा इभिनिङ वाक गर्दै, अलिकति हल्का पनि हुन्छ अनि रमाइलो नै हुन्छ, जस्तो मजा नै लाग्छ, के अरे अलिकति स्वास्थ्यलाई पनि राम्रो हुन्छ। अनि दिनमा सुतेर अनि स्ट्रेस पनि हुन्छ क्या, अनि त्यही भएर हो गाइजहरू। अनि त्यही भएर चाहिँ भ्लग चाहिँ म यहाँ इन्ड गर्नु गइरहेको छु है। अनि त्यही हो, अब आउने शनिबार चाहिँ टिभीएसको टिभीएस रेडर, टिभीएस एन्टर्कको चाहिँ रेसिङ क्याम्पेन छ होइन। अब त्यो क्याम्पेनमा चाहिँ फोन गर्नुभयो होइन, रिक्वेस्टली, हामीले रिक्वेस्टै गर्न चाहन्छु। अनि अब त्यसमा चाहिँ अब पार्टिसिपेट गरेर चाहिँ अब के कस्तो रहेछ, एक्सपिरियन्स मात्र हो, आफ्नो एक्सपिरियन्स के कस्तो छ बुझ्ने मात्र हो, अरू त केही पनि होइन गाइजहरू। एक्सपिरियन्स लिएपछि अनि बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि अब भ्लग पनि म यहाँ इन्ड गर्नु गइरहेको छु। अहिलेसम्म भिडियो लाग्यो भने स्पेसल लाग्यो भने च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। And till then, love you channel. Bye.